हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो यो सानो भिडियोमा। र आजको दिनमा चाहिँ आज यस मेरो विद्यालयमा चाहिँ श्री पञ्चावती आधारभूत विद्यालय काउलेटारमा चाहिँ सहयोगी दाताहरू आउँदैछन्। मेरा साना साना नानीहरूलाई चाहिँ भोलिका कर्णधार, यस देश चलाउने देश बनाउने साना साना नानीहरूलाई चाहिँ आज सहयोगी दाताहरूले चाहिँ यहाँनिर स्कुलमा चाहिँ खेलकुद सामग्री अनि यस विद्यालयमा चाहिँ पानीको अभाव भएको कारणले गर्दा पाइप, नानीहरू चाहिँ एकदम खुसी भएर बसिरहेका छन्। तिमीहरू सबै खुसी छौ होइन? तिमीहरू भोलिदेखि यहाँनिर खेल खेल्दैछौ तातो लुगा लगाएर, अनि यहाँनिर तिमीहरूलाई चाहिँ पिउने पानी आउँछ, घरबाट पानी बोकेर आउनु पर्दैन। सबैले हाई गरिदेऊ, नमस्कार गरिदेऊ सबैजनाले, हाई हाई गरिदेऊ, ल हाई गर न। विद्यार्थी भाइ बहिनी चाहिँ एकदमै खुसी साथ यहाँनिर हामीलाई खेलकुद सामग्री आएको छ अरे भनेपछि खुसीले बसिरहेको छ। स्कुल छुट्टी भइसकेपछि पनि अनि यहाँ केही अभिभावकहरू पनि आउनुभएको छ। 2081 साल 9 महिना 1 गतेका दिन रौतमाई गाउँपालिका वडा नम्बर 5 सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण पञ्चावती आधारभूत विद्यालय काउलेटारको तर्फबाट एकमुष्ट स्वीकार्नुहोस्, हार्दिक नमस्कार। र आज यस सहयोगी हस्तान्तरण कार्यक्रममा हामीले समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र यस सहयोगी हस्तान्तरण कार्यक्रममा चाहिँ हामीलाई आज प्रमुख अतिथिको आचरण गरिदिनुका लागि हाम्रा उदयपुरका एक कुशल पत्रकार बुद्धि चामलिङ ज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको सम्पूर्ण अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीलाई आफ्नो ठाउँबाट चाहिँ अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। सहयोग सामग्री हस्तान्तरण कार्यक्रम कसरी र कुन तरिकाले हाम्रो विद्यालयसम्म आइपुगेका छ भन्ने कुराहरू तपाईँहरूलाई म थोरै
तपाईँको मोबाइल छ?
मेरो त ऊ चार्ज छैन हौ
प्रस्ट्याउन चाहन्छु।
अलिक पर आऊ त, सबै
दिदीकोमा नि।
र हाम्रो रौतमाई गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्री पञ्चावती आधारभूत विद्यालय काउलेटारमा चाहिँ अहिले विभिन्न समस्याको बावजुद पनि हाम्रो यस विद्यालयलाई चाहिँ भोलिका दिनमा फुलाउने फलाउने हिसाबले चाहिँ हामी सम्पूर्ण अग्रज व्यक्तिहरूसँग, बुद्धिजीवी राजनीतिक दलहरूसँग, गाउँका सम्पूर्ण अभिभावकहरूसँग चाहिँ सहकार्य गरेर हातमा हात, हातमा हात र साथमा साथ मिलाएर चाहिँ यो विद्यालयलाई चाहिँ एउटा हामीले भोलिका दिनमा चाहिँ एउटा राम्रै ठाउँमा पुर्याउने जमर्को कोसिसमा छौँ।
सबै देखाउनु, अलिक पर आउन, सबै देखाउनु होइन। तपाईँको मोबाइलमा तपाईँ
र यस विद्यालयमा चाहिँ हाल अहिले हाम्रो विद्यार्थीहरू चाहिँ जम्मा बाल विकासदेखि कक्षा 3 सम्म चाहिँ जम्मा 26 जना विद्यार्थीहरू चाहिँ हामीले पठन पाठन गराइरहेका छौँ। कपडाहरू लाउन सकिरहेको छैन र उनीहरूले चाहिँ भने जस्तो कपी कलम किताबहरू, किताब नभनौँ कपी कलमहरू चाहिँ लिएर आउन सकिरहेको छैन, झोलाहरू भने जस्तो बोकेर आउन सकिरहेको छैन। त्यस कारणले गर्दा हाम्रो स्कुलका छन् र सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सहयोगी सामग्री हस्तान्तरण गर्नका लागि चाहिँ म सहयोगी व्यक्तिहरूको नाम अहिले भनौँला। यो सहयोगी हस्तान्तरण कार्यक्रम के अरे सामग्री हस्तान्तरण गर्न साथसाथै म नाम पनि बताउन चाहन्छु।
नाम भनिदिनु अहिले।
र यो हाम्रो यो देखिराख्नु भएको छ यो पाइप 400 मिटर पाइप चाहिँ यो खानेपानीको लागि चाहिँ 400 मिटर पाइप चाहिँ हाम्रा सहयोग गर्ने सहयोगी दाता हुनुहुन्छ गिरिबन्धु रिपेयरिङ प्लास्टिक उद्योग त्रिनपा 3 मोतीगढा गाईघाट।
यो त फेरि कसलाई राख्नु, कसलाई दिनु? अहिले म दिन्छु।
र यहाँका उद्योगपति तथा समाजसेवी चाहिँ रिपेयरिङ प्लास्टिक उद्योगपति तथा समाजसेवी प्रदीप गिरी राईज्यू हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद।
देखाउँ।
यो स्वेटरहरूको लागि चाहिँ म सरस्वती नाम भन्न गइरहेको छु सहयोगी व्यक्तिहरूको नाम। रौतमाई 5 झगरे का वीरेन्द्र राईज्यू, उहाँ हाल अहिले काठमाडौँ हुनुहुन्छ। उहाँले चाहिँ रु 5000 सहयोग गर्नुभएको छ यस विद्यालयलाई खेलकुद सामग्री लगायत अन्य सामग्रीको लागि चाहिँ 5000 सहयोग गर्नुभएको छ।
फुल भइरहेछ, म त फुल भएर भएन सर।
उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रौतमाई 5 तिलकेटार चौरी, हाल उहाँ चाहिँ वैदेशिक रोजगार उता बहराइनमा हुनुहुन्छ दिल्ली कुमार राईज्यू, उहाँले चाहिँ खेलकुद सामग्री पनि भनेर उहाँले रु 5000 हाम्रो विद्यालयलाई सहयोग गर्नुभएका छ। त्यसै गरेर त्रिनपा गाईघाटका जीके पुस्तक पसलका सञ्चालक किरण राईज्यूले चाहिँ खेलकुद सामग्री नेट र जाली सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर रौतमाई 6 पाछालाका वीरेन्द्र राई, हाल उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले हाम्रो विद्यालयलाई 5000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
यो सामग्री चाहिँ म यस विद्यालयका प्राध्यापक बोकस राई र यो विद्यालयका अध्यक्षज्यूलाई हस्तान्तरण गराउँछु। यहाँ आइदिनु।
भाइ बहिनीहरू चाहिँ खेलकुद सामग्री पाएर धेरै खुसी छन्। हारेर उठाएर।
छोरी कटाउँछ छोरीहरू। ओ लु, गुड जब।